2011मा जब पढेर आएँ कार्डियोलोजी, अनि एउटा जेनरल व्यक्तिको जुन थट हुन्छ, काम गर्ने, पैसा कमाउने, सबै कुराहरू, घर गाडी हासिल गर्ने, नाम प्रसिद्धि, त्यतातिर लागेँ। बुवा पटक पटक भन्नुहुन्थ्यो कि गाउँमा घर बनाउनु पर्छ, घर बनाउनु पर्छ। मलाई चाहिँ होइन, बनाउनु पर्यो भने त पहिला एउटा क्लिनिक बनाउनु पर्यो, काठमाडौँमा घर बनाउनु पर्यो, त्यसपछि गाउँको हेरौँला भनेर हामी अब बुवाको कुरालाई त काट्न मिलेन, तर हेरौँला भनेर हामी टार्थ्यौँ। बिना मतलबमा इन्ट्रेस्ट राख्नुहुन्छ, को जान्छ त्यहाँ बस्न भनेर भनिन्थ्यो कि। अनि समय बित्दै गयो अनि हामीले त्यसलाई पोस्टपोन गर्दै गयौँ केही न केही रिजन दिएर। एउटा टाइम आयो कि म एग्री भएँ कि मलाई लाग्यो कि नाइ, अब उहाँहरूले प्रेसर गरेको अलि धेरै भयो, गरौँ भनेर अनि गरियो। अब त्यो बेला फाइनेन्सियली पनि अलि अप्ठ्यारै थियो, तर गरियो, अप्ठ्यारै टाइममा गरियो, किनभने हामी घर बनायौँ, क्लिनिक बनायौँ, त्यसपछि सँगै गाउँको केही दिनपछि बनायौँ। र बनाउने बेलामा बुवालाई क्यान्सर भएको पत्ता लाग्यो, त्यसपछि उहाँको देहान्त भयो। अब त्यसपछि जुन कुराहरू मनमा भावनाहरू आयो, अब त्यसले कस्तो अवस्था सिर्जना गर्यो कि एउटा म अर्कै बाटोमा थिएँ जस्तो लाग्यो मलाई, रियलाइज भयो मलाई। बुवा हुँदै गाउँ बढी जानु पर्थ्यो, बुवा हुँदै गाउँमा घर बनाउनु पर्थ्यो, बुवासँगै गाउँमा गएर रमाइलो गर्नु पर्थ्यो, त्यो बाल्यकालको सम्झनाहरूलाई फेरि जीवन्त पार्नु पर्थ्यो जस्तो केही पश्चाताप भयो। अब अहिले त्यही कुराहरूलाई रिकभर गर्ने, मानिसले जुन गल्ती गरे हुन्छ जीवनमा त्यसको पश्चाताप भनौँ न, प्रायश्चित। तर यो त्यस्तो प्रायश्चित होइन, यो गरेर आफूलाई सुखको अनुभूति हुन्छ, शान्ति अनुभूति हुन्छ। अब अहिले गाउँ जाँदाखेरि को फिलिङ्स अर्कै छ। मेरो लागि सबभन्दा बेस्ट डेस्टिनेसन मेरो पुर्खौली गाउँ भएको छ अहिले। मलाई 2 दिन के अरे जान पऱ्यो भनेपछि म फ्यामिलीलाई लिएर, बच्चाहरूलाई लिएर त्यही जान मलाई मन लाग्छ। अब यसको कारण बुवासँग कनेक्टेड पनि होला, तर गएपछि त्यो रियली त्यहाँ गाउँमा अब मान्छेहरू हुन्छन्, सबै साथीभाइ पुरानो, अब त्यो माहौलले अलिकति फरक फिलिङ दिन्छ। So I want to get more and more connected.